Namaste. You are watching The Best Preparation, a big platform for learning English language. In this video today, I'm about to talk some structures that are used in our daily life. Okay? हाम्रो दैनिक जीवनमा प्रयोग हुने केही स्ट्रक्चर्सहरूको कुरा गर्न लाग्दैछु। I am about to सर्टकटमा अंग्रेजी बोल्ने तरिका हो। I'm about to plus verb 1. I'm about to go. I'm about to buy. I'm about to sell. I'm about to read. Okay. I'm about to cook. त्यस्तो खालको। I'm about to plus verb 1 is a structure that a structure used to express an action that is going to happen in the near future. भनेको निकट, हेर्नु त यो के रहेछ त, नियर फ्युचर भनेको अहिले नै निकट भविष्यमा हुन गइरहेको कार्य व्यक्त गर्न। निकट भविष्यमा हुन गइरहेको कार्य भनेको अहिले नै तुरुन्तै हुन गइरहेको कार्य व्यक्त गर्न के प्रयोग गरिँदो रहेछ? I'm about to, यो I'm about to plus verb 1. I'm about to plus verb 1 जानेपछि तपाईले केही कुरा टेन्सन नगर्ने कि I'm about to भनेर verb 1 लाएपछि त्यो एउटा पर्फेक्ट हुन्छ। जस्तो I'm about to leave for work. I'm about to leave for work. म काममा जान, काममा निस्किन लाग्दैछु, कामतिर हिँड्न लाग्दैछु। ठाउँ अनुसार भाषा फरक हुन्छ हाम्रो पनि। म काममा जान लाग्दैछु, निस्किन लाग्दैछु, कामको लागि हिँड्न लाग्दैछु। I'm about to plus verb 1. I'm about to leave for work. Okay? ठ्याक्क तपाईले भन्नुहुन्छ नि, I'm about to leave for work. म काममा जान लाग्दैछु। म मेरो प्रस्तुति सुरु गर्न लागिरहेको छु भनेको अब तुरुन्तै तपाईको प्रस्तुति दिँदै हुनुहुन्छ। I'm about to start my presentation. I'm about to plus verb 1. I'm about to start my presentation. अनि म विजेताहरू घोषणा गर्न लागिरहेको छु। I'm about to announce the winners. I'm about to announce the winners. म विजेताहरू घोषणा गर्न लागिरहेको छु। यस्तो खालको स्ट्रक्चर, एउटा स्ट्रक्चर त बुझ्नुभयो नि हजुरले, राम्रोसँग बुझ्नुहोस् क्या, यो यस्तै हो भनेर छोड्ने होइन कि तपाईले I'm about to plus verb 1 बुझ्नुभयो कि भएन। ओके, अब फेरि I was about to plus V1, verb 1 is a structure used to talk about something that was almost done or about to happen but didn't actually occur. कस्तो कुरा छ हेर्नुहोस् त। लगभग यो I was about to plus verb 1 चाहिँ लगभग सकिएको वा भइगएको, हुन लागेको, तर वास्तवमा चाहिँ नभएको कामको बारेमा कुरा गर्न चाहिँ I was about to plus verb 1 लगाइन्छ। तपाईको दैनिक जीवनमा पनि तपाईले कति कुराहरू यसो गर्न लाग्दै थिएँ, यसो भयो भन्दै बताउनुहुन्छ। त्यो कुरा चाहिँ I was about to plus verb 1 लाग्छ। एकपल्ट हेरौँ है। मैले त्यो सर्ट किन्न लाग्दै थिएँ, तर मैले त्यसमा प्वाल देखेँ। हेर्नु त, I was about to buy that shirt, but then I noticed a hole in it. Okay? अथवा मैले त्यो सर्ट किन्न लाग्दै थिएँ, मेरो छोरीले पो त्यहाँ प्वाल परेको छ भनेर प्वाल देखाई अथवा देखी भन्नु पर्यो भने I was about to buy that shirt, but then my daughter noticed a hole in it. छोरीले देखी होल परेको रहेछ भने चाहिँ किन्न त लाग्दै थियो तर किनेको चाहिँ होइन, वास्तवमा काम चाहिँ भएन। ओके, जस्तै म पैदल यात्रा गर्न जान लाग्दै थिएँ, तर मौसम पूर्वानुमानले भारी वर्षा हुन्छ भनेर भविष्यवाणी गर्यो। अनि के गरेँ? गइन। I was about to go hiking. I was about to go trekking. I was about to go hiking. But the weather forecast predicted heavy rain. Predicted, predict गर्यो, अनुमान गर्यो। के अनुमान गर्यो? भारी वर्षा। भारी वर्षाको अनुमान गर्यो। आज भारी वर्षा हुने, पूर्वी पहाडी भागमा कता भागमा भारी वर्षाको सम्भावना छ भन्यो अनि जान लागेकै ठाउँ त्यतै थियो। I was about to go hiking, but the weather forecast predicted heavy rain. Weather forecastले चाहिँ हेभी रेन प्रेडिक्ट गर्यो। अब केही शब्दहरू पनि सिक्नको लागि यहाँ यस्तो ल्याएको हो, तर तपाईँले चाहिँ एकदम कुल माइन्डले जेमा पनि लाउनुहोस्। म चिया बनाउन लाग्दै थिएँ, तिनीहरूको बस आइपुग्यो। I was about to make tea, their bus came. When their bus came भने पनि भयो। I was about to call you. म तिमीलाई फोन गर्न लाग्दै थिएँ। I was about to go to bed. म सुत्न जान लाग्दै थिएँ। Some guests came to me. मेरोमा केही पाहुनाहरू आउनुभयो। I was about to plus verb one भनेको म यसो गर्न लागिरहेको थिएँ तर भएन भन्ने खालको कुरा हो यो। अब अर्को है, यसले त बोल्ने बनाउँछ। अब आयो I have to plus verb one. It's commonly used in everyday language to express responsibilities or tasks. जिम्मेवारी वा कार्यहरू व्यक्त गर्न प्रयोग गरिन्छ के भन्दा I have to plus verb one. अब यो जिम्मेवारी रेस्पोन्सिबिलिटिज र टास्कहरू, जस्तो मैले बेलुकाको खाना अगाडि मेरो गृह कार्य पुरा गर्नुपर्छ। I have to भन्ने V1 लाउने। I have to V1. I have to finish my homework before dinner. हेर्नु त, त्यस्तै म भोलि कामको लागि चाँडै उठ्नुपर्छ, त्यस्तो छ आफ्नो कामको लागि। I have to wake up early for work tomorrow. I have to wake up early for work tomorrow. म भोलि कामको लागि चाँडै उठ्नुपर्छ। त्यस्तै मैले अर्को हप्ता मेरो अन्तर्वार्ताको लागि अध्ययन गर्नुपर्छ, त्यस्तो दायित्व काम। I have to study for my interview next week. I am busy भन्नुभयो तपाईँले, किन? Why are you busy भन्यो। I have to study for my interview next week. अर्को हप्ता हुने इन्टरभ्यूको लागि अध्ययन गर्नुपर्छ। I have to practice for my interview next week. अर्को हप्ता इन्टरभ्यूको लागि अभ्यास गर्नुपर्छ। यसरी I have to plus V1 आयो। अनि हामीले कतिवटा स्ट्रक्चर पढ्यौँ त भन्दाखेरि तिनवटा। अब अर्को हेर्नुहोस्, यसो लाइक गर्ने काम चाहिँ गरिदिनु है। धेरै साथीहरू इनएक्टिभ हुनुभएको हो कि त्यत्रो 2 lakhs भन्दा बढी सब्सक्राइबर्सहरू हुनुहुन्छ है। तपाईँहरूले इन्सपायर गर्नको लागि भए पनि लाइक गरिदिने काम, सेयर गरिदिने काम त गर्नुपर्छ है। मैले व्यवस्थित रूपमा अङ्ग्रेजी पढाइरहेको छु, साह्रै पुरानो च्यानल हो, हजुरहरूलाई थाहा छ। अब पढौँ I don't mean to plus verb one. I don't mean to plus verb one. It's a way for the speaker to express their intention is not to cause harm or offense. यो वक्ताको लागि अभिव्यक्त गर्ने तरिका हो यो एउटा। तिनीहरूको मनसाय चाहिँ हानि गर्ने अथवा कुनै अवरोध गर्ने, अपराध गर्ने कारणले चाहिँ बोलेको होइन म भन्ने खालको कुरा क्या। अब कसैले केही कुरा राख्छ, अब तपाईँलाई चित्त बुझेन भने त्यो होइन त्यो होइन भन्दा रिसाउँछ नि त। तपाईँको कुरा काटिया त होइन, तर मलाई त यस्तो लाग्छ है भनेर बोलिदिन्छ नि। ठ्याक्कै त्यो चाहिँ यस्तै स्ट्रक्चरबाट निस्किन्छ। I don't mean to plus verb one. हेर्नु है, मैले अवरोध गर्न खोजेको होइन, तर के म छोटो प्रश्न सोध्न सक्छु? हेर्नु त, I don't mean to पुर्याउने अनि verb one. I don't mean to disturb, I don't mean to interrupt, but could I ask a short question? मैले अवरोध गर्न खोजेको चाहिँ होइन, तर एउटा छोटो छोटो प्रश्न सोध्न सक्छु म? यस्तो गरी जान सकियो नि त। त्यस्तै मेरो मतलब अवरोध गर्नु, अपमान गर्नु चाहिँ गर्नको लागि चाहिँ होइन, तर मलाई लाग्छ कि तपाईँको विचारलाई केही परिष्कृत गर्न आवश्यक छ। परिष्कृत गर्न चाहिँ आवश्यक छ। कसैले केही विचार राख्यो, मिटिङ सिटिङ सबैतिर काम लाग्छ यो गफ गाफमा है। अब तपाईँले त्यो यसले यसो चाहिँ होइन, बरु यसो चाहिँ भने हुन्थ्यो, यसो त भन्नै मिल्दैन भन्ने कुरा आयो होइन। मेरो मतलब अपमान गर्नका लागि होइन, तर मलाई लाग्छ तपाईँको विचारलाई केही परिष्कृत चाहिँ गर्नुपर्छ। अब मेरै यो कुरा तेरै यो कुरा भनेर भएन। अब तपाईँले कुरा राख्नुभयो, अब यही कुरालाई तपाईँले रिफाइनमेन्ट गर्नुपर्छ नि भन्दै राख्नुभन्दा I don't mean to offend, तपाईँलाई अफेन्ड गर्न खोज्या त होइन। I don't mean to offend you, but I think your idea might need some refinement. Refinement भनेको परिष्कृत गर्ने काम, परिष्कृत गर्नु, निड सम रिफाइनमेन्ट, केही परिष्कृत गर्न आवश्यक छ। हेर्नु त कति राम्रो भाषा हो, संसारभरिको यो स्ट्यान्डर्ड भाषा हो नि। I don't mean to offend you, मैले तपाईँलाई अफेन्ड गर्न खोजे होइन, but I think your idea might need some refinement. Okay, अनि यो रिभ्यू यसलाई चाहिँ फेरि गएर हेर्ने एकपल्ट भन्ने बित्तिकै छोड्नुहुन्छ, त्यसरी छोड्नु हुँदैन। जस्तो मैले यसलाई सर भन्दै जान्छु। I am about to leave for work. I am about to start my presentation. I am about to announce the winners. Tuma. I was about to buy that shirt, but then I noticed a hole in it. I was about to go hiking, but the weather forecast predicted heavy rain.
I have to finish my homework before dinner. I have to wake up early for work tomorrow. I have to study for my interview next week. अनि आयो I don't mean to interrupt you भने you जोडे पनि हुन्छ। हजुरलाई मैले इन्टरप्ट गर्न खोजे त होइन, but could I ask you a short question? I don't mean to interrupt you, but could I ask you a short question? I don't mean to offend you पनि भन्नुहोस्। I don't mean to offend you, but I think your idea might need some refinement. But I think your idea might need some refinement हो है। ओके, हजुरलाई यो लेसन कस्तो लाग्यो? यसबाट चारवटा स्ट्रक्चर प्रष्ट बुझ्नुभयो भने एकदम स्ट्रङली कुराहरू गर्न पनि आउँछ। कम्तीमा लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् कस्तो लाग्यो हजुरलाई, सेयर गरिदिनुहोस्। Thank you very much for watching this video. See you next time. Bye bye.